सँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक, चिर परिचित व्यक्तित्व श्याम बस्नेत। यहाँलाई स्वागत गर्नु, नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। उपसभामुख चयनको विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र विवाद चुलियो भन्ने प्रसङ्गबाट संवादको प्रारम्भ गर्छौँ। जसरी रासोपामा दुईटा फ्याक्ट छ, रवि र बालेन, अहिले हरेक निर्णयहरूमा बालेनको निर्णायकत्व हाबी हुन थाल्यो भन्ने चर्चा पनि राजनीतिक वृत्तमा सुरु भएको छ। जसरी उपसभामुखको विषयलाई लिएर होस् या मन्त्री छनौटको विषयलाई लिएर होस्, श्रम मन्त्री हटाइसके पछाडि फेरि बालेनकै मान्छे श्रम मन्त्रीमा नियुक्त गरिएको अवस्था छ। यसलाई कसरी लिन सकिन्छ? राप्रपाभित्रको यो के अरे रासोपाभित्र विवाद चुलिँदै गयो भन्ने ढङ्गले पनि व्याख्या विश्लेषण हुन थालेको छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
हामीले सुरुमा मिन भाइ यो दुईटा गुट छ, अझ तिनवटा गुट छ भनेको थियौँ हामीले यो स्वतन्त्र पार्टीमा।
हो।
एउटा पुरानो स्वतन्त्र पार्टी, त्यसपछि इन्डिपेन्डेन्ट व्यवसाय, इन्डिपेन्डेन्ट सोच र इन्डिपेन्डेन्ट रूपमा आएका साथीहरू छन्, त्यसलाई लिड गरेको छ बालेनले। र एउटा चाहिँ सुशीला गुट भनौँ या एनजिओ गुट भनेको थियौँ हामीले, हो कि होइन? अहिले एनजिओ गुट शिथिल भएको छ, किनभने उसको कुनै एक्टिभिटी नै छैन। उसले फेरि एक्टिभ हुनु पर्यो भने त्यस्तै यहाँ कुनै समस्या पर्यो पार्टीभित्र भने त्यो गुट फेरि एक्टिभ होला। त्यो चिज यसपालि स्पष्ट देखियो। जस्तो यो हिजो त उसमा के अरे उपसभामुखको कुरामा के अरे ज्ञानेन्द्र शाहीले त स्पष्टसँग भनिहाल्यो नि, मलाई स्वतन्त्र पार्टीको सभापतिले आश्वासन दिएर भनेपछि मात्रै दर्ता गरेको भनेर भनिसकेपछि कुरा त खुलिगयो। अर्को कुन ठाउँमा देखियो भने एउटा मन्त्रीसँगलाई सचेत गराएको छ, एउटा मन्त्रीलाई ठाडे खोसेको छ। उसलाई आफ्नो स्पष्टीकरण दिन पनि स्पष्टीकरण मागेको पनि छैन, दिने मौका पनि दिएको छैन। त यी नै बालेन र या भनौँ सरकार र पार्टीको क्ल्यास देखियो भनौँ न, बालेन र रवि भन्नुभन्दा पनि। अब पार्टीले सरकारलाई आफ्नो प्रभुत्व जमाउन खोजेको हो कि सरकार चाहिँ स्वतन्त्र भएर चल्न खोजेको, यसको चाहिँ टकराव देखिन्छ होइन। त्यो हुँदाखेरि अब यो जुन जनताले 52 लाख भोट दियो, दुई तिहाईको नजदिक या दुई तिहाई नै दियो भने पनि हुन्छ। हिजोदेखि त तल्लो सदनमा दुई तिहाई पुगिने गयो श्रम पार्टी आउने बित्तिकै, हो कि होइन? त त्यो चाहिँ खेर जान्छ जस्तो लाग्न थाल्यो मलाई है। मलाई लाग्छ हामीले त सुरुदेखि नै भनेको थियो कि यो नयाँ पार्टीको रूपमा हामीले के अरे बालेनहरूले चाहिँ श्रम पार्टीलाई नै उपाध्यक्ष दिँदा राम्रो हुन्छ, पुरानो पार्टीलाई ल्याउनु हुँदैन, किनभने यसपालिको जनमत पनि त्यो पक्षमा छैन भनेर हामीले भनेको हुनाले त्यहाँसम्म ठिक छ। तर यो बेसी झाँगिएर अगाडि गयो भने चाहिँ हाम्रो जुन तपस्या छ, हाम्रो जनताको जुन त्याग छ, जुन अपेक्षा छ मात्रै होइन, हाम्रो देशको भविष्य पनि अन्धकारमा जाला भन्ने पिर छ।
अपेक्षा। जसरी हर्क साम्पाङ विगतमा वा यो सरकार नबन्नुभन्दा पहिला या सरकार बनिसके पछाडि पनि निकै आक्रामक ढङ्गले रवि बालेनप्रति खनिँदै आएका थिए। हिजोबाट चाहिँ निकै लचक देखिए हर्क साम्पाङ। आखिर सबैलाई चाहिने भनेको यो देशमा पदै रहेछ हैन, अलिअलि भागभन्डै रहेछ भन्ने कुरा त स्पष्ट देखायो नि हैन। हिजोबाट निकै उदार देखिए क्या हर्क साम्पाङ बालेन या रविप्रति।
अब त्यो
अस्तिसम्म विदेशी दलाल देख्ने हर्क साम्पाङ हिजोबाट कसरी कम्प्रोमाइज हुन सक्यो भन्नु त?
हर्कको दृष्टिकोणले त्यो देखिएला, बालेन र स्वतन्त्र पार्टी यो सरकारको दृष्टिकोणले त म अर्को चिज देख्छु। त्यो के हो भनेदेखि कसैले जेन्युनली चाहिँ विरोध गर्ने अधिकार र नैतिक आधार थियो भने त्यो हर्कको पार्टीसँग मात्रै थियो। पुरानो पार्टीलाई नयाँ आउने यो सरकारको विरोध गर्ने नैतिक अधिकार थिएन जबसम्म उसले कुनै ब्लन्डर गर्दैन। त्यसकारण पनि सरकारले चाहिँ त्यो विरोध चाहिँ कम होस्, भोलि गएर हामीले पनि गल्ती गरौँला, उनीहरूका पनि भित्री के के छ कसलाई थाहा छ र कसको सपोर्ट छ कसको सपोर्ट छैन। सुरुदेखि नै यो विदेशीको सपोर्ट भएको यो आन्दोलन हो, यो परिवर्तन पनि विदेशीले ल्याएको भनेर मै नै भन्दै थिएँ नि त। अब अहिले त्यो विदेशी शक्ति कमजोर परेको हुनाले हामीलाई अब यो सरकार चाहिँ विदेशीको प्रभावबाट बाहिर निस्किन्छ भनेर हामीले समर्थन गर्न थालेको हो, होइन। अब त्यो विरोध विद्रोह नहोस्, विरोध नहोस्, अरूले भनेको पुराना पार्टीले भनेको जनताले पत्याउँदैन, हर्कको पार्टीले या हर्कले चाहिँ विरोध गर्दा जनताले चाहिँ त्यसमा चाहिँ विचार गर्छ।
अब त एउटा चुनौती अर्को के खडा भयो भने संसदमा अलिक गतिलो खाले प्रतिपक्ष नै नआउने हो कि भन्ने सम्भावना रह्यो। जसरी हर्क साम्पाङले एउटा आश देखाएको थिए, उनी चाहिँ सशक्त प्रतिपक्ष भएर चाहिँ उभिन्छन् है संसदमा भन्ने थियो धेरैको अपेक्षा, तर उनी पनि हिजोको छाँटकाँट हेर्दा चाहिँ अब खासै त्यति गतिलो ढङ्गले प्रस्तुत नहोलान् जस्तो देखियो।
यसको अर्को रूप पनि छ। अर्को रूप के छ भने, अर्को रूप के छ भने जुन अरू पार्टी छ जस्तो कङ्ग्रेस भयो, कम्युनिस्टहरू, उनीहरू पनि छानिएका मान्छेहरू आएका छन्, ती बदनाम चरित्रहरू प्राय गरी आएका छैनन्, होइन, कम छन् भनौँ न, छैनन् त किन भनौँ, समानुपातिकमा केही होलान्, होइन।
यसको भित्री पाटो के हो भन्नुहोस् त? कोही पनि छैनन् त्यसमा।
तर त्यस्तो अवस्थामा अब विद्रोह, यो विरोध जुन सदनमा हुन्छ त्यो सलिड विरोध हुन्छ क्या, विरोधको लागि विरोध हुँदैन। तपाईँले जेन्युनली देशको हित विपरीत कुनै कानुन ल्याउनु भयो, कुनै प्रोजेक्ट ल्याउनु भयो, कुनै कार्यक्रम ल्याउनु भयो भने त्यसलाई विथ प्रुफ विरोध गर्ने अब चलन आउँछ। पहिलेको जस्तो फलानुले यो खायो, फलानुलाई किन छोडिस्, हामीलाई चाहिँ प्रतिरोध भयो, प्रतिशोध भयो भन्ने कुरा चाहिँ अब चाहिँ आउँदैन। अब इस्यु वाइज विरोध हुन्छ। त्यो चिज हर्कले चाहिँ जेमा पनि विरोध गर्न थालेका थिए, त्यो ठिक थिएन। अब अगर हर्कले पनि विरोधीहरूले विरोध गर्दाखेरि उनको पनि विरोध त्यसमा चाहिँ जोडिन्छ।
होइन, अस्तिसम्मको राष्ट्रवाद चाहिँ हर्क साम्पाङले उपसभामुख पदसँग लिलाम गरिदिए होइन, यसो भन्दा हुन्छ?
त्यस्तो नभनौँ, अर्कोले लिएपछि वातावरण कस्तो क्रिएट हुन्छ भोलि एकछिनलाई भनौँ,
किन नभन्ने? होइन, अस्तिसम्म विदेशी दलाल देख्ने अनि हिजोबाट त्यो राष्ट्रवादी भइहाल्छ एकै दिनमा,
होइन, त्यो त हामीले पनि देखेको होइन, हामीले पनि अमेरिकनको समर्थनले यो आएको हो, हामीलाई चाहिँ भोलि गएर अमेरिकनहरूले बेस यहाँ गर्न पायो भने हाम्रो देशलाई को अस्तित्वमा समस्या पर्छ भनेर त म नै भनिराखेको थिएँ नि।
यस्तो पनि हुन्छ राजनीतिमा।
तर अहिले यो सरकारलाई भारत र चीनको इन्ट्रेस्टभन्दा बाहिर जाने अवस्था छैन, किनभने नराम्ररी अहिले मिडल इस्टमा खाडी देशको युद्धमा अमेरिका अल्झिएको छ।
हो हो।
आजदेखि त पाकिस्तानमा त यिनीहरूको शान्ति वार्ता पनि सुरु हुँदैछ, होइन। त्यहाँ अमेरिकाको भाइस प्रेसिडेन्ट र उनका टिम पुगिसके। अहिले उसका इरानका पनि विदेश मन्त्री र स्पिकर पुगिसके। त्यसपछि ऊ पनि गएका छन्, साउदीका पनि विदेश अर्थमन्त्री गएका छन्। भनेपछि अब कम्तीमा पनि त्यहाँ खाडी देशका अरू देशहरू, त्यहाँ 10वटा देश छन् जसमा इरानले आक्रमण गरेको थियो।
होइन, हामी इरान अमेरिका युद्धमा अहिले आउँला।
होइन, म यसैमा जोड्दैछु, होइन। त त्यसको पनि प्रतिनिधित्व साउदी अरेबियाले गरेपछि एक प्रकारको यो जुन इरान र अमेरिकाको मात्रै शान्ति वार्ता भनेर हामीले सोचेका थियौँ, तर साउदी अरेबियाको सहभागिताले ती देशहरूको पनि सहभागिता भयो भनेर हामीले बुझ्नुपर्छ। त्यहाँ अमेरिका अड्किएको हुनाले अमेरिकाले अब नेपालमा कुनै त्यस्तो किसिमको हस्तक्षेप गर्ने हिम्मत गर्दैन जुन चाहिँ भारत र चाइनाको विरुद्ध हुन्छ। त्यो भएपछि यो सरकारले अब अमेरिकातिर ढल्किनुभन्दा भारत र चीनसँग राम्रो सम्बन्ध राख्न उसलाई कर लाग्छ। त्यस्तो अवस्थामा हामीले पनि उसले हाम्रो छिमेकीसँग राम्रो राखेर, राम्रो सम्बन्ध राखेर हाम्रो शान्ति र स्थिरता कायम गरिदियो भने हामीले पनि त्यो दोष लगाइराख्नु पर्दैन। किनभने उसँगको सङ्गत, अमेरिकासँगको सङ्गत यो इस्ट्याब्लिसमेन्ट, यो पावर सेन्टरसँग नहुने भएपछि त हामीलाई त्यो त सजिलो भयो नि त।
अब अलिकति राप्रपाको प्रसङ्ग जोडौँ। एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा छ संसदमा, जसले आफूलाई राष्ट्रवादी दलका रूपमा करार गर्छ। अस्तिसम्म त्यही राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाही, जसले एक सिट मात्रै जितेका छन् देशभरबाट राप्रपाले, उहाँ अस्तिसम्म राप्रपालाई उपसभामुख माग्दै हुनुहुन्थ्यो, बार्गेनिङ गर्दै हुनुहुन्थ्यो, धेरै प्रयास गर्नुभयो। सम्भवतः रवि लामिछानेले आश्वासन पनि दिनुभयो, तपाईँ उम्मेदवार उठाउनुहोस्, हामी सहयोग गर्छौँ, समर्थन गर्छौँ पनि भन्नुभयो रे। तर हिजो एकाएक अस्ति समीकरण फेरिएपछि बालेन हाबी भए पछाडि एकाएक राप्रपाको उपसभामुखको पद खोसिसके पछाडि हिजो संसदमै ज्ञानेन्द्र शाहीले बोले, सबै विदेशी आयातित दलहरू हुन्, विदेशी दलालहरू हुन्। अस्तिसम्म तिनै विदेशी दलालहरूलाई चाहिँ उपसभामुख माग्ने अथवा यो गणतन्त्र विदेशीले ल्याइदिएको व्यवस्था हो भन्ने, त्यसैमा सांसद पनि हुने, उपसभामुख पनि माग्ने, जे जे चाहिन्छ माग्ने, नदिए पछाडि चाहिँ विदेशी देख्ने, यी राजावादी भनिनेहरूलाई राष्ट्रवादी करार गर्छन् आफूलाई। यसलाई यस्तो के चाहिँ रोग लागेको छ भन्नु त, आफू अनुकूल नहुँदा चाहिँ अरूलाई विदेशी दलाल देख्ने।
सबै पार्टी त्यही हो। अघि तपाईँ त्यही दोष हर्कलाई लाउँदै हुनुहुन्थ्यो, अब यो दोष फेरि तपाईँ ज्ञानेन्द्र शाहीले लगाउँदै होइन त, त्यो त्यही चिज नि।
अनि मैले लगाएको होइन नि त्यो
यो पोलिटिक्सबाट अब चाहिँ हामी मुक्त हुनुपर्छ। मैले के देखेको छु भने अब तपाईँहरूलाई मनमा लाग्ला कि अब एउटा जेन्युन विरोधी छैन भन्ने।
राजनीतिक पार्टी मात्रै होइन, राजनीतिक विश्लेषक पनि त्यस्तै छन् भन्दा हुन्छ।
हो,
अधिकांश राजनीतिक विश्लेषकहरू आफू अनुकूल हुँदा चाहिँ ठिक देख्ने, नत्र त यो त विदेशी षड्यन्त्र हो भन्ने।
सही कुरा हो, सही कुरा। त्यो मात्रै होइन, म लगायत सबै विश्लेषक जुन छन्, होइन म आफूलाई पनि भन्छु, यो देशलाई यो अवस्थामा पुर्याउनुमा मेरो पनि दोष छ।
तपाईँलाई पनि?
मैले शेरबहादुर या कङ्ग्रेसको लागि भोट मागिदिँदाखेरि शेरबहादुर जस्तो भ्रष्ट मान्छेहरू अगाडि पर्छन् या भ्रष्ट हुन्छ कङ्ग्रेस भनेर मैले सोचेको भए म कङ्ग्रेसलाई भोटै माग्दिनँ थिएँ। यसपालि त मागिनँ मैले, हो कि होइन? 79को चुनावमा पनि मैले खास मागिनँ कङ्ग्रेसको लागि,
तपाईँ आफूलाई चाहिँ राष्ट्रपति भन्ने, भोट चाहिँ काङ्ग्रेसलाई माग्ने होइन, भ्रष्ट काङ्ग्रेसलाई।
होइन। त्यो यस्तो हो, म आफू डेमोक्रेट भएको हुनाले म जो डेमोक्रेटिक पार्टी छ मेरो झुकाव त्यतैतिर हुन्छ, हो कि होइन?
हो
त्यो त त्यो मान्छे एउटा सङ्गठनमा बिग्रेका मान्छे पनि हुन्छन्, राम्रा मान्छे पनि हुन्छन्। जुन सङ्गठनसँग आफ्नो एफिलिएसन हुन्छ, जुन राजनीतिक विचार मिल्छ, त्यसलाई समर्थन गर्नु त्यो स्वाभाविक कुरा हो। त्यसमा मैले अहिले गल्ती त महसुस गर्दैछु नि त।
हो
मैले त्यतिखेरै चाहिँ कङ्ग्रेसको विरोध गरिदिएको भए या म जस्तालाई अरूलाई पनि विरोध गर्न लगाएको भए चाहिँ शेरबहादुरहरू जन्मिने थिएनन् होला, आर्जूहरू आउन सक्ने थिएनन् होला। मैले त 38 सालको चुनाव सुधारिएको पञ्चायती व्यवस्थामा लडेको, परशुनारायणजी जो कङ्ग्रेस बिपीसँगको खम्बा भएर उभिनु भएको उहाँ सँगसँगै मिलेर हामी चुनाव लडेको थियौँ, हो कि होइन? त त्यसपछि मैले 48 सालको टिकट दिँदाखेरि पनि लिइनँ, किनभनेदेखि मेरो हक लाग्दैन। जसले जसले आन्दोलन गरे, जसले जसले 46 सालमा लट्ठी खाए तिनीहरूलाई दिनुपर्छ भनेर मैले टिकट पनि लिइनँ नि त। म कङ्ग्रेसको मेम्बर चाहिँ होइन, कङ्ग्रेसलाई भोट दिने, किनभने भोट दिने ठाउँै ती मात्रै थियो मेरो लागि चाहिँ।
हो।
मैले पञ्चायतभरि भोट दिइनँ डेमोक्रेट भएको हुनाले।
तपाईँ डेमोक्रेट भएकाले
त्यस कारणले म डेमोक्रेट भएर पनि मैले कङ्ग्रेसको लागि चाहिँ शेरबहादुरको नेतृत्व कङ्ग्रेसलाई पनि साथ दिएँ भन्दाखेरि मेरो पनि गल्ती मैले महसुस गरेको छु। मैले त्यो चाहिँ भनेको।
काङ्ग्रेसलाई कसरी डेमोक्रेट भन्ने श्याम सर, कसरी भन्ने भन्नुहोस् त, के छन् आधारहरू? त्यो डेमोक्रेट जस्तो छ?
हेर्नुहोस्,
हिजो थियो ठिक छ, सम्मान छ, अहिले छ डेमोक्रेट?
मेरो टाइममा थियो, मेरो टाइममा चाहिँ थियो होइन।
तर भोट त तपाईँले अहिलेसम्म हाल्नुभयो क्या।
मैले 79को चुनावदेखि हाल्न छोडेको, 79को चुनावदेखि चाहिँ होइन।
ए
जब मैले देखेँ शेरबहादुरहरू कङ्ग्रेसमा जुन भ्रष्टाचार बढ्यो होइन, शेरबहादुरजीसँग मेरो पहिले सम्बन्ध पनि थिएन, चिनजान पनि थिएन। उहाँ प्रधानमन्त्री भइसकेपछि म दुई चारपल्ट राम्ररी कुरा गरेर यो निजगढ फास्ट एयरपोर्ट र फास्ट ट्र्याकको विषयमा उहाँकै सहयोगले, उहाँबाट नै को आधारले मैले नेपाली सेनालाई दिलाएको पनि हो, होइन। त जब देखेँ मैले बिचमा त्यो आफ्नो ठाउँमा छ, मेरो गल्ती म महसुस गर्छु नि। आज तपाईँले मैले कसैलाई पनि सहयोग गरेको तपाईँ देख्नुहुन्न, कसैको पक्षमा बोलेको पनि देख्नुहुन्न। म त के चाहन्छु भनेदेखि यङ जेनेरेसन युवाहरूले चाहिँ यो उ गरोस्, के अरे सत्ता सम्हालोस्, समय अनुसार 21औँ सदीको टेक्नोलोजी पनि उनीहरूले नै बुझेका छन्। तपाईँहरूले नै अहिलेको परिस्थिति बुझ्नु भएको छ। तपाईँहरूकै युग हो यो, मेरो युग होइन। मेरो युग टरिसकेको छ।
हो
तपाईँहरूको राम्रो भयो भने तपाईँहरूको आउने सन्तानलाई राम्रो हुन्छ, त्यसमा मेरा पनि सन्तान पर्छन् भनेर तपाईँहरूलाई मैले अगाडि बढ्नुहोस् भनेको हो। अस्ति 24 गतेको आन्दोलनपछि जेनजीहरूले नै, यङ जेनेरेसनले नै नेतृत्व लिनुपर्छ, सुशीलाजीलाई दिनु हुँदैन भनेर भन्ने मान्छे पनि म नै हो, होइन।
हो हो।
म आफ्नो गल्ती त सुधारिराखेकै छु नि त, म दोषी हो, त्यसमा कुनै दुई मत छैन है। त मैले अहिलेसम्म कतिपल्ट
होइन, तपाईँको गल्ती के नै छ र त्यही धारणा बनाउने कुरामा कहिलेकाहीँ होला, अरू त अरूले जस्तो देश त बिगारेको छैन।
हो होइन, त्यो धारणा बनाउँदाखेरि पनि असर पर्छ नि त, होइन। जस्तो मैले यसपालिको चुनावमा मलाई के अरे गगनहरूको प्रचार गरिदिनु पर्यो, भोट मागिदिनु भनेर क्यामेराबाटै भन्दाखेरि पनि पैसा अफर गर्दा पनि मैले मानिनँ। मैले तपाईँहरू नै हो मसँग आएर कुरा गर्ने, होइन। मैले एकैजनाको लागि भोट मागिदिएको हो, जो चाहिँ अहिलेसम्म निष्कलङ्क देखिएको थियो, त्यो मैले भोट मागेको चाहिँ हर्कको पार्टीलाई मात्रै हो।
अर्को साम्पाङलाई।
त्यो पनि धरान, म पनि धरानमै जन्मिएको हुनाले एउटा कारण त्यो पनि हो। अर्को मैले किन स्वतन्त्र पार्टीलाई मैले साथ दिइनँ, या मैले त स्वतन्त्र पार्टीको त विरोधै गरेको हो चुनावको बेलामा, मलाई भन्नलाई लाज लाग्दैन। किन दिएको हो भने मेरो मनमा के थियो भनेदेखि फेरि अमेरिकनहरू यहाँ हाबी हुन्छन् भएर चाहिँ चाइना र भारतलाई लडायो भने हामी दुःख पाउँछौँ, देश हाम्रो गाजा हुनसक्छ, युक्रेन हुनसक्छ भनेर म भन्दै थिएँ। तर आज त्यो डर चाहिँ मेरो मनबाट हटिसक्यो। अमेरिका अहिले त्यो स्टेजमा छैन, भारत र चाइना तिनीहरूभन्दा तिनीहरूलाई नै अमेरिकालाई कन्ट्रोल गर्न सक्ने, यहाँ आउनबाट रोक्न सक्छ भन्ने मलाई विश्वास छ। त्यो लाइनमा यो सरकार चलोस् भन्ने मेरो चाहना पनि हो। त्यस कारणले म अहिले उसलाई समर्थन गरेँ।
भारत र चिनको लाइनमा चल्नु पर्यो
होइन, भारत र चाइनाको बिच इन्ट्रेस्टमा होइन, उनीहरूको इन्ट्रेस्ट विपरीत नजाओस्,
इन्ट्रेस्टमा। जस्तो मैले तपाईँहरूलाई अहिले राजनीतिक विश्लेषकहरूप्रति उठेका प्रश्नहरू, नेपालका राजनीतिक विश्लेषकहरू कुनै न कुनै विदेशी शक्ति राष्ट्रको इन्ट्रेस्टमा यो देश चल्नुपर्छ भन्ने धारणा किन बनाइरहन्छन् भन्ने प्रसङ्ग निकै चासोका पूर्वक पछिल्लो समयमा उठाइएको छ। धेरै विश्लेषकहरू छन्, कोही अमेरिकाको इन्ट्रेस्टमा चल्नुपर्छ भनिराखेका छन्, कोही भारतको, कोही चाइनाको, यस्ता यस्ता छन् क्या। यी पनि समस्या हुन् देशका लागि।
होइन। त्यो पहिले थियो, पहिले कस्तो थियो भने
अहिले छैन। तपाईँ चाहिँ भारतको इन्ट्रेस्टमा चल्नुपर्छ भन्ने मान्छे हो भन्छन् तपाईँलाई।
होइन, हामी नेपालको इन्ट्रेस्टमा बस्नुपर्छ, भारत र चाइनालाई हामीले सहयोगीको रूपमा हेर्नुपर्छ, होइन। त्यो हामीले किन गरेनौँ भनेदेखि यहाँ पार्टी मात्रै होइन, पार्टीका नेताहरू पनि आफ्नो नेतृत्व कायम गर्नको लागि या प्राइम मिनिस्टरसिप पाउनको लागि कुनै देशको चाकरी गर्छ। आज त यो सरकारलाई त्यो अवस्था त छैन, छ त योसँग ब्रुट मेजोरिटी छ, मतलब पुरा बहुमत छ, मतलब चाहिने भन्दा बेसी छ।
छैन।
त्यस्तो अवस्थामा उसलाई बुद्धि पुऱ्यायो भनेदेखि नेपाली जनताको सहयोगले र चाहना अनुसार चल्यो भनेदेखि कुनै पनि विदेशी शक्तिले हामीलाई दबाउन सक्दैन। अहिले र पहिलेको 20 वर्ष पहिलेको राजनीति र अहिलेको राजनीतिमा फरक के छ भनेदेखि अहिले अरू देशहरूलाई आफ्नो कन्ट्रोलमा राख्ने होइन, आफ्नो सहयोगी बनाएर हिँड्ने अबको समय आएको छ। पहिले आफ्नो कन्ट्रोलमा राख्थ्यो, आफ्नो कोलोनी बनाउँथ्यो, आफ्नो उपनिवेश बनाएर जसरी अरू देशलाई कन्ट्रोल गर्थ्यो। सेकेन्ड वर्ल्ड वारपछि के भयो भने आर्थिक उपनिवेश बनाएको थियो, जस्तो डलरको प्रभुत्व थियो। अब किनभने युनिपोलर वर्ल्ड थियो, एउटा मात्रै सुपर शक्ति थियो होइन। अब सबै धेरैवटा सुपर शक्ति जन्मेका छन्। चाइना नै एउटा सुपर पावर भइसकेको छ आर्थिक रूपले, सैनिक रूपले मात्रै नभनौँ, आर्थिक रूपले। भारत एउटा सुपर पावर करिब करिब भइसकेको छ। उसले चाह्यो भनेदेखि उसँग युरोप अहिले टाँसिएको छ। अहिले अमेरिकाको अहिलेको यो जुन मिडल इस्टको या यो एक वर्षको ट्रम्प शासनमा जुन जस्तो किसिमको उसले आफ्ना सहयोगी देश, खास गरी युरोप, क्यानाडा, मेक्सिकोहरूसँग जसरी व्यवहार गर्यो, त्यसले अमेरिकाको बदलामा अर्को साथी खोज्न उनीहरूलाई कर लागेको छ। त्यसमा भारत एउटा दह्रो साथी भएर निक्लेको छ। र यिनीहरूको नयाँ वर्ल्ड अर्डर के छ भने गरिब देश, कमजोर देशलाई पाँचवटा चिजमा आत्मनिर्भर बनायो भनेदेखि त्यो हाम्रो लागि एसेट हुन्छ, हाम्रो पुँजी हुन्छ, दुनियाँको लागि पुँजी हुन्छ। हामीहरूले ती पाँचवटा चिजमा आत्मनिर्भर बनाउन सकेनौँ भनेदेखि यिनीहरू हाम्रो दुनियाँको लागि बोझ हुन्छ भन्ने अहिले नयाँ वर्ल्ड थ्योरी निक्लेको छ। त्यो के हो भनेदेखि खान, लाउन, बस्न, घाँस, बाँस, कपास र मोडर्न एजुकेसन। अहिलेको मोडर्न एजुकेसन भनेको एआई सिस्टम शुद्धको चाहिँ एजुकेसन र मोडर्न हेल्थ भयो भने जुन नेक्स्ट जेनेरेसन आउँछ त्यो नेक्स्ट जेनेरेसन इन्टेलेक्चुअली पनि साउन्ड हुन्छ, लेटेस्ट टेक्नोलोजीसँग ऊ त्यसबाट चाहिँ सिकेको हुन्छ, पढेको हुन्छ र मोडर्न हेल्थ भयो भने ऊ हेल्थ वाइज पनि पर्फेक्ट हुन्छ। खाना लाउन बसेको पाउन भएपछि त ऊ स्वस्थ हुन्छ। त्यस्तो म्यान पावर चाहिन्छ अबको दुनियाँमा। गरिब लङ्गडा लुलो लगेर चाहिँ कुलो कुदो कोदालो चलाउने चाहिँदैन। त्यो चिज अहिले भएको हुनाले अहिले हामीहरूले भारत र रसिया भयो, युरोप भयो, चाइना भयो, ब्रिक्सहरूसँग हामीहरूलाई पनि आत्मनिर्भर, यो पाँचवटा चिजमा आत्मनिर्भर हुनको लागि उनीहरूले दिएको सहयोग, त्यसमा कुनै शर्त राखेको हुँदैन।
जस्तो नि के अरे जियो पोलिटिक्समा चाहिँ यति बेला पाकिस्तानले विशेष गरी इरान र अमेरिका बिचको युद्ध को केही समयका लागि 2 हप्ताका लागि जुन युद्ध विराम भयो त्यसमा चाहिँ कूटनीतिक पहल जुन पाकिस्तानले चाल्यो त्यसले त शक्ति सन्तुलनमा बीआरसीलाई साइजमा राखिदियो भन्ने ढङ्गले पनि टिप्पणी हुन थालेका छन्।
अब तपाईँहरूले यसमा भित्र जानुभएको छ कि छैन, ट्रम्पले आफैले के भनेको छ भने इरानलाई कन्भिन्स गराउनमा चाइनाको ठुलो हात छ, चाइना नभएको भए इरान कन्भिन्स हुने थिएन भनेर चाहिँ अस्ति नै भनिदिइसक्यो। आज होइन, जुन दिन यो लागू भयो, यो डिक्लेयर गर्यो, त्यही दिनै ट्रम्पले भनेको छ। भनेपछि यो त एउटा एङ्कर मात्रै हो क्या पाकिस्तान चाहिँ।
पाकिस्तान
त्यो चाहिँ किन गर्नु पर्यो भनेदेखि चाइनाले पनि आफू अगाडि पर्न नखोजेको, अमेरिकाले पनि चाइनालाई अगाडि ल्याउन नखोजेको।
पर्दा पछाडिबाट भूमिका खेले।
पर्दाबाट यसको अहिले शक्ति सञ्चालन चाहिँ चाइनाको आडले अहिले इरानको बलले इरान आएको छ, ग्यारेन्टीले आएको छ। नभए चाइनाले इरानलाई पाकिस्तानको ग्यारेन्टीले त मान्दैन नि त इरानले त। त्यसको पछाडि त्यो छ, त्यो क्लियर भएको छ। त्यहाँ कुरा जे हुन्छ आम्ने सामने कुरा हुन्छ त्यो, र त्यहाँ कुरामा त्यसलाई मोल्ड गर्ने, मोटिभेट गर्ने या मोनिटर गर्ने काम चाहिँ पाकिस्तानको होइन।
विश्व राजनीतिमा नि
पाकिस्तानले सिर्फ भेन्यू दिएको हो, स्पेस दिएको हो र उसले मोनिटरको काम गर्यो।
विश्व राजनीतिमा अमेरिका रक्षात्मक बन्दै गएको हो।
त्यही त म भन्दैछु। त्यसैले त यो सरकारलाई हाम्रो सरकार यो दुई तिहाईको सरकारलाई
पछिल्लो समयमा त ऊ केवल थर्काउने धम्काउने कुरामा मात्रै सीमित हुन थाल्यो नि।
हो। अब के भयो भनेदेखि अब उसको सहयोग बिना पनि अरू देश अगाडि बढ्न थाले, सक्ने भए। अब एउटै चिज के छ भने जुन दिन डलरबाट चाहिँ कन्ट्रोल हट्छ, यो आर्थिक कन्ट्रोल जुन बजार कन्ट्रोल हट्छ, त्यो दिनदेखि त अमेरिका त सिद्धिन्छ। भाइहरूलाई याद छ कि छैन, अहिले इरानले के भनेको छ भने त्यो जुन जलमार्गबाट, हर्मोजको जुन जलमार्गबाट उसले जुन ट्याक्स लगाउँछु, वसुल लगाउँछु भनेको छ जहाजलाई, त्यो चाहिँ डलरमा होइन क्रिप्टो करेन्सीमा मागेको छ। यी नै बुझ्नु नि अमेरिकाको स्थिति के छ भन्ने कुरा। त्यसकारण यो सरकार जसलाई म पनि भन्थेँ पश्चिमाहरूको सहयोग छ यहाँ भनेर भन्थ्यौँ, अहिले दुर्गा अझै पनि कराइराखेका छन्, यहाँ दलाई लामा आउँछ भनेर भनिराखेका छन् दुर्गा।
अमेरिकी
म त्यो किन पत्याउँदिनँ भने अब त्यो अवस्था हटेको छ,
इरान अमेरिका युद्धले यहाँको सङ्कट पनि टारिदियो नि त्यसो भए। ओके।
टारिदिएको छ। अब के अरे बालेनहरू यो सरकारले यो सुनौलो मौका हो क्या, हामीले आफ्नो पोजिसन क्लियर गर्ने सुनौलो मौका हो। हामी अब इन्डिपेन्डेन्ट भएर राष्ट्रको हितमा झगडा नगरिकन अगाडि बढ्ने सुनौलो मौका हो। त्यसकारण मैले के भन्ने गरेको छु भनेदेखि सर्वपक्षीय भेला राख्नु, सबै पक्षलाई राखेर हाम्रो राष्ट्रिय इन्ट्रेस्टमा अहिलेको भू राजनीतिको लाई केन्द्रबिन्दुमा राखेर हामी कसरी नेपाल भएर बाँच्न सक्छौँ, कस्ता किसिमको संविधानमा संशोधन चाहिन्छ, हाम्रो आर्थिक नीति के हुनुपर्छ, त्यसको मेरुदण्ड के हो, कृषि हो कि उद्योग हो कि पर्यटन हो कि या माइनिङ हो कि के हो हाम्रो चाहिँ आर्थिक स्रोत
तर तपाईँले भनेको राष्ट्रिय सहमति त सम्भावना निकै टर्यो। हिजोको त्यो संसदको रोइलो देख्दा पनि प्रश्न हुन्छ कि रासोपा अथवा संवैधानिक राज संस्थाको पक्षमा राष्ट्रिय सहमति गरेर अभिभावकीय राज संस्था राख्ने कुरामा टसमस हुने सम्भावना निकै कम देखियो।
होइन। जबसम्म राष्ट्रिय सहमतिको आवश्यकता महसुस हुँदैन तबसम्म राष्ट्र संस्थाको त कुरै आउँदैन, मैले भनिहालेँ नि अघि।
महसुस।
तर त्यो अवस्था किन आएको छ म भन्दैछु नि त,
त्यसो भए राज संस्था फर्किने सम्भावना अब टर्यो होइन?
होइन, म त्यो मान्दिनँ। सुन्नुहोस्, मेरो कुरा त सुन्नुहोस्। अहिले के भएको छ भने अमेरिकाको इन्फ्लुएन्स हट्यो, कम भयो, अब अघि आउट भयो है, ब्याक बेन्चमा बस्यो, आउट भयो पनि नभनौँ, भोलि कसरी आउँछ त्यो आफ्नो ठाउँमा छ।
अमेरिकी प्रभुत्व चाहिँ आउट भएन।
तर अहिलेलाई हामीलाई त्यसको प्रेसर छैन। अब के अरे दलाई लामा आएर यहाँ टिओबीले चाहिँ ठाउँ पाउँछ र यहाँबाट चाइनालाई चाहिँ अप्ठ्यारो पर्छ, या यहाँबाट चाहिँ कट्टरपन्थी मुस्लिम सङ्गठनहरू, कट्टरपन्थी मुस्लिम आतङ्कवादी सङ्गठनहरूले भारतलाई यहाँबाट चाहिँ उसले बेस बनाएर एट्याक गर्छ या उसलाई चाहिँ अस्थिर बनाउँछ भन्ने त्यो चाहिँ टरेको छ।
अब अलिकति प्रसङ्ग जोडौँ। संसदमा यो संसद अधिवेशन जति चल्यो होइन, नयाँ सरकार बनिसकेपछि यो बिचमा प्रधानमन्त्रीको एउटा पनि अभिव्यक्ति सुन्न पाइएन। संसदमा हजारौँ प्रश्नहरू उठे, प्रधानमन्त्रीकै पनि जवाब मागियो होइन, तर उहाँ बोल्नु भएन। उहाँ चाहिँ नबोलिकनै निस्किनु हुन्छ, जहिले संसदमा उपस्थित पनि हुनुहुन्न कतिपय बैठकमा।
यही चिज चाहिँ
कसरी लिन सकिन्छ यसलाई? एउटा प्रधानमन्त्रीमाथि प्रश्न उठ्दा उसले जवाब दिनु पर्दैन संसदमा उभिएर?
होइन, म यही चिज मलाई अलिकता अप्ठ्यारो लागेको।
डाउट।
मैले जति अहिले यो सरकारलाई यो गर यो गर, देशलाई अगाडि सार, तिमीहरू पनि हाम्रै प्रधानमन्त्री हो, हामी यो दुई जेनेरेसन पछिलाई हामीले शासन हस्तान्तरण गरेको छ, तिमीहरूको हातमा आएको छ, तिमीहरूले गर्नुपर्छ भन्दाखेरि मलाई असजिलो एउटै चिजले लागेको छ, त्यो हो प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन नगर्दाखेरि। किन भन्नुहुन्छ भने हरेक सरकार, नयाँ सरकार आउँदाखेरि उसको पहिलो कर्तव्य के हो भने राष्ट्रको नाममा सम्बोधन गर्नु हो।
राष्ट्रको नाममा सम्बोधन।
त्यसले के गर्छ भने राष्ट्रले दिएको, जनताले दिएको प्रकट गरेको मतबाट विश्वास, त्यो विश्वासलाई चाहिँ आशलाई चाहिँ जनतामा विश्वास जगाउने चाहिँ आधार त्यो हुन्थ्यो। त्यो नआउँदाखेरि मलाई पनि अलिकता कता कता असजिलो लागिराखेको छ। अहिलेको जमानामा तपाईँ हेर्नुहोस् न, सारा यो चुनाव जे जति क्याम्पेनिङ भयो, जुन प्रचार भयो चुनावभरि, त्यो सोसल मिडियाबाट भएको छ, त्यो साउन्ड र भिजुअलबाट भएको छ, हो कि होइन?
हो,
त्यो चिजै तपाईँले चाहिँ आफ्नो शासन शैलीमा हटाउनु भयो भने जनताले कसरी जान्ने सरकार के गर्दैछ, कस्तो गर्दैछ? जस्तो एउटा सानो कुरा भनौँ, अस्ति तेलमा, डिजल र पेट्रोलमा चाहिँ लाग्ने भन्सार र पुनर्निर्माण चाहिँ या के एउटा के करको चाहिँ 50% छुट दिने भनेको थियो, त्यो रेटमा त आएन, हो कि होइन?
छुट गर्यो, छुट गर्यो।
त्यसमा सरकारले भन्नुपर्ने किन आएन? सरकारले घोषणा गरेको चिज हो, हामीलाई त तुरन्तै चाहिएको छ। कर बढ्दाखेरि चाहिँ तुरन्तै बढ्ने, कर घट्छ सरकारले निर्णय गर्छ, त्यो चाहिँ किन तुरन्तै घट्दैन?
तर सरकार सुरुवातीमै जनजीविकाका सवालमा केन्द्रित भएन भन्ने आरोप पनि लाग्न थाल्यो नि। तेलको मूल्य बढेको बढै छ हैन, महँगीले ढाड सेक्ने गरी जनताको ढाड सेकिराखेको छ, तर सरकार सुशासन भन्दै अपराधीहरू पक्रिने कुरामा मात्रै सीमित देखियो। भोलि कसलाई पक्रिने, पछि कसलाई पक्रिने, अनि पक्रिया 3-4 दिनपछि चाहिँ छोडिदिने, फेरि यो स्टन्ट गरे हो कि काम गरे हो भन्न थाल्यो क्या मान्छेले।
त्यही कुरा त त्यही होइन, त्यही कुरा त मलाई पनि असजिलो लागेको छ क्या। मलाई कहिलेकाहीँ मैले कहीँ यो समर्थन गरेर गल्ती त गरेको छुइनँ, मैले फेरि जुन गल्ती पहिले गरेँ, शेरबहादुरहरूलाई कङ्ग्रेसलाई समर्थन गरेर मैले गल्ती गरेँ, अहिले यो सरकारले पनि मैले गरेको समर्थन पनि मैले पछि पस्ताउनु पर्ने। अब त मसँग समय पनि छैन नि, म त अहिले पहिले जवानीमा गरेको गल्तीको म पस्ताउन त पाइराखेको छु नि, अब त म पस्ताउन पनि पाउँदैन।
हो हो
त्यस कारणले मलाई पनि असजिलो लागेको छ। किन भन्नुहोस् न, सबै चिज तपाईँ गर्न सक्नुहुन्छ तर खाली पेटमा चाहिँ सक्नुहुन्न। पेट त भर्नु पर्यो, तपाईँलाई हिँड्ने शक्ति त चाहियो।
हो
तपाईँ त ल भोकै बस्नु सक्नु होला, एक दिन दुई दिन बस्नु सक्नु होला, तपाईँका साना केटाकेटी एक छाक भोको बस्न सक्दैन, तिनीहरूलाई के भएको होला?
सक्दैन।
मैले के इक्जाम्पल दिने गरेको छु भने, म केरा खान्छु बिहान एउटा, होइन त केराको दाम अहिले डबल भएको छ। अब मैले केरा खान छोडिदिएँ भनेदेखि अरूले पनि महँगीले किन्न सकेन भने छोड्छन् नि त।
हो
मैले छोडेर त केही हुँदैन भन्ठान्ला मान्छेले, केरा छोडेर त के भयो? तर त्यो केरा खेती गर्ने जुन नेपाली छन् त्यहाँ त लाखौँ होलान्, हो कि होइन? तिनीहरूको दाल चामल त्यही केरा बेचेर आउँछ
सरकार चाहिँ 2/3 भरि भराउ छ हैन, तर जनतालाई चाहिँ आधी खाऊ भनेको छ क्या, ग्यास आधी दिनु भने त आधी खाऊ भने नि।
हो। त्यसकारण आज हो त्यही होइन, आधी पकाउ भनेको छ, किन्ने त कुरै छोड्नुहोस् न।
हो हो हो
दाम डबल भएपछि त तपाईँ पहिले 1 किलो किन्नुहुन्थ्यो भने तपाईँ आधी किलोमा झर्नुभयो नि त, एक पाउ किन्नुहुन्थ्यो भने आधी पाउमा झर्नुभयो नि त। त्यो कुरा चाहिँ किन सरकारले गरेको छैन? यो चिज पहिले गर्नुपर्ने नि। तपाईँले अहिले एक्सिडेन्ट भयो भने तपाईँ सबैभन्दा पहिले के गर्नुहुन्छ? त्यसलाई तुरुन्तै त्यहाँ जे फर्स्ट एड दिने हो दिनेर सिधै डक्टर कहाँ लानुहुन्छ कि लानुहुन्न हस्पिटल, कि पुलिस चौकी लानुहुन्छ? पुलिस चौकी लानुभयो भने त मरिहाल्छ नि त्यो त हस्पिटल जाँदा नजाँदा। त अहिले समस्या के परेको छ भने अहिले हाम्रो विदेशी रिलेसन भन्दा पनि विदेशबाट हाम्रो आउने सामानलाई कसरी पहिलेकै रेटमा या जनताले किन्न सक्ने रेटमा दिने काम त सरकारको हो नि, मेरो त होइन नि, हामी विश्लेषकको त होइन नि। अहिले हेर्नुहोस् त, भारतमा अस्तिसम्म ग्यासको लाइन लागेको हुन्थ्यो, हो कि होइन?
हो हो
हिजो मात्रै 3टा स्टेटमा त्यहाँ चुनाव भयो, भोटिङ भयो अघि, त्यहाँ 80% भन्दा बेसी भोट खसेको छ। त्यहाँ ग्यासको विषयमा कुनै विरोधी नेताले पनि बोलेन, के अरे शासन चलाउने नेताले पनि, सरकार पक्षले पनि बोलेन। भनेपछि त्यो समस्या उनीहरूले सल्टाइसकेछन्। अब भारतले कसरी सल्टायो त्यो चिज हामी किन सल्टाउँदैनौँ?
जस्तो अब एउटा प्रसङ्ग जोडौँ, एक दुईवटा प्रसङ्ग जाँदा जाँदै संसदमा अहिले रोचक दृश्यहरू देखिन थाले।
मेरो भनाइ त्यो पो छ।
कोही आफ्ना सांसदहरू बोल्दा चुम्बन गरेका दृश्यहरू पनि सार्वजनिक भइरहेका छन्। कोही गफगाफ गर्दै कलेजमा हुन्छ नि, कलेजमा बसिसके पछाडि साथीहरू बिच क्याम्पस पढ्दा डिस्कस हुन्छ, त्यसरी डिस्कस गरिरहेका भिडियोहरू पनि भाइरल भइरहेका छन्। कोही सांसदहरूलाई मतदातालाई हार्दिक श्रद्धाञ्जली भनेका प्रसङ्गहरू पनि छन्। बडो रमाइलो देखियो यो संसद यसपालिको।
त्यसैले त यहाँ पोलिटिक्सै छैन भन्ने त, पोलिटिक्सै छैन। त्यसैको त डर छ त स्वतन्त्र पार्टीमा। हेर्नुहोस्, यो सबै देखिने अधिकांश स्वतन्त्र पार्टीमा हो।
सांसद सांसदबीच लभ पर्ला लभ नपर्ला पनि भन्न नसकिने परिस्थिति बन्यो क्या त्यहाँ सांसदको दृश्यहरू हेर्दा त।
होइन, त्यो त ह्युमन नेचर होस्, त्यो परोस्, त्यसले त एउटा पार्टीसँग अर्को पार्टीको नजदिकी आउला, ज्वाइँ ससुरा हुन्छन्, त्यो आफ्नो ठाउँमा छ, त्यतापट्टि नजाउँ। तर के छ भनेदेखि पोलिटिकल गुण हुनु पर्यो क्या। तपाईँ आफ्नो पेसामा तपाईँ एक्सेल गर्नुहुन्छ, तपाईँ त्यसमा उत्तम हुनुहुन्छ, म मान्दछु। तर त्यो पेसाले त तपाईँको त्यो पेसालाई मात्रै असर गर्छ, यहाँ त गरिब जनतालाई असर गर्नु पर्यो। एकछिनलाई भन्नुहोस् न, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु सानो। अहिले तपाईँ पाउनुहुन्छ ग्यास आधी सिलिन्डर, हो कि होइन?
हो
एकछिनलाई मान्नुहोस्, मेरो दोकानबाट यहाँ ल्याउँदाखेरि म एउटा ग्यास ल्याएकोलाई 50 रुपियाँ दिन्छु। अब मैले पहिले 50 रुपियाँमा एक सिलिन्डर ग्यास ल्याउँथेँ, अब एक सिलिन्डर ग्यास ल्याउनलाई मलाई 100 रुपियाँ लाग्ने हो, किनभने दुईवटा सिलिन्डर ल्याउनु पर्यो नि। त्यो ल्याउने मान्छेले त 25 रुपियाँ त लिँदैन आधी सिलिन्डर भनेर।
हो।
यसरी खर्च बढेको छ क्या, यसरी खर्च बढेको छ।
ओके, जाँदा जाँदै एउटा प्रसङ्ग जोडौँ। बाबुराम भट्टराई फेरि दिल्ली जाने भए, तिनी किन जान्छन् दिल्ली, बेला बेला के काम पर्छ भन्ने प्रसङ्ग पनि सामाजिक सञ्जालमा उठ्या छ। यसलाई चाहिँ के काम पर्छ बेला बेला? पहिलेदेखि भारतको कम्फर्टेबल भनिन्छ बाबुराम भट्टराईलाई, भारतीय दलाल पनि धेरैले भन्छन् हैन। फेरि यहाँ शक्तिशाली सरकार छ, सबै कुरा छ, बाबुराम भट्टराई किन दिल्ली जाँदैछन् राजनीतिक भेटघाटका लागि भनिरहँदा चाहिँ चर्चा सुरु हुन थालेको छ। फेरि त्यसले के उथलपुथल ल्याउने हो, यहाँ त चर्चा सुरु भइहाल्छ, कोही भारत गयो कि उपचार गर्न गए पनि घुम्न गए पनि यहाँ धारणा बनाइहाल्छन् मान्छेले, तपाईँहरू जस्ता राजनीतिक विश्लेषकहरूले।
प्रश्न चाहिँ के हो भन्नुहोस् न।
बाबुराम भट्टराई दिल्ली जाने भए के का लागि जाँदैछन् भन्ने प्रसङ्गमा चर्चा परिचर्चा हुन थाल्यो।
अब तपाईँले मलाई घोचेरै भनिहाल्नु भयो भने म त्यही जवाब दिन्छु। मैले आफ्नो स्टुडेन्ट काल पुरा भारतमै बिताएको, इन्डियामै बिताएको। म भारतलाई जब गरिब थियो, खाना पाउँदैन थियो, त्यो दिनदेखिको म भारत चिन्छु। मैले जवाहरलाल नेहरूजीलाई पनि भेट्ने मौका पाएको छु, एकछिन कुरा गर्ने मौका पनि पाएको छु अघि। त्यस कारणले म जवाहरलाल नेहरूको हिन्दुस्तानदेखि लिएर अहिलेको मोदीको हिन्दुस्तान, दुनियाँको तेस्रो महाशक्तिको हिन्दुस्तानलाई पनि म राम्ररी अध्ययन गर्छु अघि। त अब मलाई तपाईँले सोधेको हुनाले एउटा भनाइ छ क्या, हम ठगे सारा दिल्ली, हमको ठगे घरका बिल्ली भनेको जस्तो अघि। म त्यहाँ गएर बाबुरामले नेपालको हितमा केही गर्छ या हाम्रा नेताले केही गर्छन् भन्ने म चाहिँ पत्याउँदिनँ। किन पत्याउँदिनँ भनेदेखि बाबुराम अहिलेको राजनीति त होइन, जुन अहिले तपाईँले त्यहाँ सदनको दृश्य तपाईँले अहिले व्याख्या गर्नुभयो त्यो टाइपको त होइन।
होइन, उहाँ आफूलाई रासोपाको अभिभावक भन्नुहुन्छ नि त, त्यो भएर भनेको।
होइन, त्यहीँबाट उहाँ पढेर आउनु भएको, जेएनयुमा पढेर आएको, जेएनयुको चाहिँ कस्तो किसिमको शिक्षा हुन्छ, त्यहाँ कस्तो किसिमको पोलिटिक्स हुन्छ, त्यो मलाई राम्ररी थाहा छ। त्यो हिन्दुस्तान अहिले छैन। पहिलेको यो 12 बुँदे ल्याउने इन्डिया थियो, अहिले हिन्दुस्तान छ।
भनेपछि बाबुरामले केही तात पनि लाउँदैन होइन गएर।
त्यो केही लाउने होइन। त्यहाँ मोदीको विरोधीहरूसँगको यिनीहरूको एफिलिएसन छ, यिनीहरूका गुरुहरू त्यो हुन्। मोदीले यिनीहरूलाई पत्याउँदैन। जो राष्ट्रद्रोही हुन्छ त्यसलाई मोदीले चाहिँ पत्याउँदैन, त्यो चाहिँ म कन्फर्म छु।
किनभने उसले अहिलेसम्म गरेका काम, तर उसले गरेको एउटा दुईटा ब्लन्डर चाहिँ छ। त्यो जुन नाकाबन्दी गर्यो त्यो चाहिँ ब्लन्डर हो, त्यो चाहिँ म मान्छु। त्यो दिनदेखि तपाईँले मोदी काठमाडौँ टेकेको छैन, आफ्नो ब्लन्डर महसुस गरेको छ। उसले शेरबहादुरलाई भेट्दाखेरि भैरवामा भेटेको छ, उसले ओलीलाई भेट्नु पर्यो भनेदेखि जनकपुरमा भेटेको छ। तपाईँहरू यो राजनीति बुझ्नुहोस्। अघि भारतसँग व्यवहार गर्नु पर्यो भने तपाईँले नेपालको हित राखेर भारतसँग दोस्तीको हात बढाउनु भयो भने त्यो दह्रो हात मिलाइ हुन्छ। त्यस्तै चाइनासँग तपाईँले दोस्ती राख्नु पर्यो भनेदेखि नेपालको हित र चाइनाको चाहिँ हित विपरीत नजाने धारणा राखेर हात मिलाउनु भयो भने त्यो पनि दह्रोसँग चाइनाले मिलाउँछ। त्यो चाहिँ मैले बुझेको छु।
ओके, अन्तमा के भन्नुहुन्छ?
अब अन्तमा त हाम्रो यो अभियान हो है, हामी तपाईँहरूले जस्ता प्रश्न सोधे पनि म त खुल्ला किताब हो, मलाई आफ्नो गल्ती महसुस गर्नलाई पनि कुनै आइतबार म पर्खिनँ, तुरन्तै जवाब दिन्छु होइन। तपाईँहरूलाई सही बाटो देखाइदिनु, जस्तो अहिले तपाईँले बाबुरामकै कुरा लिनुभयो, बाबुरामले त्यहाँ गएर नेपालको अहितभन्दा हित गर्दैन। यहाँ अहिले ओली गए पनि, चाइना गए पनि, अमेरिका गए पनि नेपालको हितको लागि कोही पनि जाँदैन, अघि त्यो चिज भाइ बिनाले क्लियर राख्नु।
आफ्नो स्वार्थ बाहेक।
तपाईँहरूको हातमा हामीहरूले शासन दिएको छ, हाम्रो भविष्य दिएको छ। नेपाललाई पाँचवटा चिजमा आत्मनिर्भर गर्ने लक्ष्य राख्नुहोस्: खान, लाउन, बस्न र मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर। यो पाँचवटा चिजमा तपाईँहरूले देशलाई आत्मनिर्भर गराउन सक्नुहुन्छ। त्यो हामीसँग पोटेन्सियालिटी छ, हामीसँग त्यसका साधन र स्रोत छ। त्यतापट्टि लाग्नुभयो भने नेपाल उँभो लाग्छ। यी फ्यान्सी डिजाइन गरेर चाहिँ केही पनि हुनेवाला छैन। हामीले अमेरिकाको नक्कल, भारतको नक्कल, चाइनाको नक्कल गर्ने होइन। नेपाली सभ्यता, आस्था र संस्कृतिले देशलाई एक सूत्रमा बाँध्नुपर्छ र यो पाँचवटा चिजमा नेपाललाई आत्मनिर्भर बनाउनुहोस्। हाम्रो इज्जत नेपालमा नेपालको जस्तो पहिले थियो त्यस्तै हुन्छ। हामीहरूले यो अभियानको रूपमा सहयोग गर्नको लागि क्युआर कोड दिने गरेको छ। त्यसमा हामीलाई दर्शकहरूले हामीलाई सहयोग गर्नुभएको छ। त्यसबाट तपाईँहरूले पनि सहयोग गरेर यो अभियान अगाडि बढाउनुहुन्छ भन्ने विश्वास लिएको छु। धन्यवाद।
ओके,